बिहिबार कमलपोखरी स्थित सानदार मो:मो पसलमा ग्यास पड्कियो। केशव श्रेष्ठको घरमा भाडामा सञ्चालनमा रहेको उक्त पसलमा बिहान अचानक दुर्घटना हुँदा त्यहाँ काम गर्ने 11 जना घाइते भए, जसमध्ये दुईको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराका अनुसार तत्काल उद्धार गरी घाइतेलाई हिमाल अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचारपछि सबैलाई किर्तिपुर बर्न सेन्टर लगिएको थियो। यसअघि गत बुधबार मात्रै कैलालीको धनगढीमा ग्यास सिलिन्डर विस्फोट हुँदा 65 वर्षीया वृद्धाले ज्यान गुमाइन्। दुर्घटनामा बर्मा विष्टको ज्यान पनि गयो। उनको घर पनि ध्वस्त भयो। अहिले उनका श्रीमान र उनकी 15 वर्षीय नातिनी उपचाररत छन्। करिब 2 वर्षअघि नेपाली काङ्ग्रेसका नेता तथा सांसद चन्द्र भण्डारीको घरमा ग्यास लिक भएर आगलागी हुँदा उनकी आमाको ज्यान गएको थियो। नेता भण्डारीलाई एयर एम्बुलेन्स मार्फत भारत लगेर बचाइएको थियो। नेपालमा ग्यास सिलिन्डर विस्फोट तथा लिक हुँदा ठूलो धनजनको क्षति हुने गरेको छ। तर यस्ता घटना बढ्दै जाँदा पनि सरकारले आवश्यक जनचेतना फैलाउन नसकेको एलपी ग्यास उद्योग सङ्घले बताएको छ। सङ्घका अनुसार नेपालमा सिलिन्डर परीक्षण भए पनि ग्यास परीक्षण गर्ने ल्याब नै छैन। ग्यास विस्फोट हुनबाट कसरी बच्ने? उपभोक्ता अधिकार कर्मीहरूका अनुसार सामान्यतया ग्यास खरिद गर्दा मिति हेर्नुपर्छ। रेगुलेटर, पाइप, चुल्हो जस्ता वस्तु सरकारबाट गुणस्तर पाएको मात्र प्रयोग गर्नुपर्छ। सिलिन्डर कहिल्यै पनि गुडाउन नहुने र खरिद गर्दा चुहावट छ छैन यकिन गर्न पनि अधिकार कर्मीको सुझाव छ। यस्तै सिलिन्डर ठाडो बनाएर राख्ने र चुल्होसँग सम्बन्धित उपकरणहरू हरेक 2 वर्षमा फेर्नुपर्ने नेपाल गुणस्तर तथा नापतौल विभागको भनाइ छ। खाना पकाइसकेपछि रेगुलेटर अनिवार्य रूपमा बन्द गर्ने र खाना पकाउँदा झ्याल र ढोका खुल्ला राख्ने गर्नुपर्ने विभागले बताएको छ। त्यस्तै खाना पकाउन बस्दा सुतीको कपडा लगाउनु पर्ने बताएको छ। ग्यास लिक हुँदा गन्ध आउने भएकाले रेगुलेटर बन्द गर्ने र सिलिन्डरमा क्याप लगाएर कोठा बाहिर राख्नुपर्ने पनि विभागको सुझाव छ।
दुर्घटनाबाट भएको क्षति, मानवीय क्षति नै भनौँ, अब त्यो गम्भीर हामीलाई नि चोट पुगेको छ र हामी तपाईँहरू मार्फतै के भन्न चाहन्छौँ भने यस्तो अप्रिय घटना घट्नु आफैमा दुःखद कुरो हो र घाइतेहरूको शीघ्र स्वास्थ्यको लागि नेपाल एलपी ग्यास उद्योग सङ्घको तर्फबाट हामी कामना पनि गर्छौँ र नेपाल सरकार र सरोकारवाला निकाय आयल निगम लगायत सबै निकायले घाइतेहरूको चाहिँ स्वास्थ्य उपचारमा आवश्यक सहयोग पुर्याइदिन पनि तपाईँहरू मार्फत हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। हाम्रो तर्फबाट नि आवश्यक सहयोग गर्छौँ। र यसबाट अर्को एउटा चाहिँ के भने हामीले चाहिँ जनचेतनाको अभावमा 90% दुर्घटना हुने गर्छ भनेर 2070 सालबाट नै सरकारसँग सम्झौता गरे। मतलब जनचेतना नभएर अन्जानमा हुने घटनाबाट ठुलो धनजनको क्षति हामीले वर्षौँ वर्षैपछि बेहोर्नु परिरहेको छ। त्यसले गर्दा राज्यले 75%, 25% एलपी ग्यास उद्योग सङ्घले खर्च बेहोर्ने गरी, फेरि यो कुनै टेम्पोरेरी होइन, पर्मानेन्ट चाहिँ के भन्छ एउटा कार्यविधि निर्माण गरेर 75-25को चाहिँ खर्च गरेर निरन्तर रूपमा जनचेतना प्रयोग गर्ने विधि अपनाउनु पर्ने सावधानी, के के चिजमा जोगिनुपर्ने, कसरी प्रयोग गर्नुपर्ने, रेगुलेटर कस्तो हुनुपर्ने, चुलो कस्तो हुनुपर्ने, ग्यास र चुलोको डिस्टेन्स कति टाढा हुनुपर्ने, तल वा माथि के हुनु, यसका थुप्रै प्राविधिक पक्षहरूसहितको निरन्तर जानकारी गराउने काम गरौँ। त्यसबाट ठुलो धनजनको क्षति चाहिँ के भन्छ हामी न्यून गर्न सक्छौँ। 90% कम भयो भने त 10% बच्यो भन्ने हामीले सम्झौता गरेर पनि आजसम्म कार्यान्वयन नभएको यो 19 बुँदेभित्र त्यो पनि माग छ। त्यो अब दुःखद घटना त आज मात्रै घट्यो, यो निर्णय त एलपी ग्यास उद्योग सङ्घको राष्ट्रिय भेलाले हिजै गरे हो। भनेपछि यी चाहिँ के भन्छ हाम्रा हामीले तेर्स्याएका या अगाडि सारेका समस्याहरू समसामयिक छन्, वैज्ञानिक छन्, आजको आवश्यकता अनुसार छ। 6-6 वर्षदेखि चाहिँ के भन्छ समय जस्तो मूल्य स्मृति दरसँगै हुनुपर्ने परिवर्तनहरू माग्ने र दिने जस्तो सधैँ गर्ने एउटा परम्पराको नि अन्त हो। स्वचालित कतिवटा चाहिँ सिस्टमहरू स्वचालित बनाएर लानुपर्छ भन्ने हाम्रो भनाइ हो। अब यसमा पत्रकार मित्रहरूको 30 गते बुधबारदेखि देशभरका 59 नै ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट खरिद गरिने प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने नगराउने। 81 फागुन 1 गते बिहिबारदेखि 81 फागुन 5 गते सोमबारसम्म सबै ग्यास उद्योगहरूले विरोधका कार्यक्रमहरूबारे स्थानीय सङ्घ संस्था सञ्चार माध्यमहरू मार्फत र केन्द्रमा नेपाल एलपी ग्यास उद्योग सङ्घले प्रचार प्रसार र सरकारका सबै सरकारवाला निकाय, राजनीतिक दल, उपभोक्तावादी सङ्घ संस्था, ग्यास विक्रेता सङ्घ सङ्गठन तथा अन्य पेट्रोलियम क्षेत्रका सङ्घ संस्था सञ्चार माध्यम मार्फत आम उपभोक्ताहरूलाई जानकारी गराउने। 81 फागुन 6 गते मङ्गलबारदेखि भारतको इन्डियन आयलका नेपालका लागि लोड हुने एलपी ग्यासका ग्यास बुलेटहरू कुनै पनि लोड नगर्ने नगराउने। 81 साल फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने, अर्थात् नेपाल नभित्र्याउने। 81 फागुन 18 गते आइतबारदेखि सबै नेपालका 59 ग्यास उद्योगहरू हाम्रा जायज मागहरू सम्बोधन नभएसम्म अनिश्चितकालको लागि बन्द गरिने, उद्योग बन्द गर्ने र बिक्री वितरण त ग्यासै हुँदैन, बन्द भइगयो। 81 फागुन 22 गते शनिबारदेखि देशभरका ग्यास विक्रेता डिपोहरूले सम्पूर्ण डिपोहरू बन्द गरिदिन अनुरोध गर्ने भन्ने सम्बन्धका कार्यक्रमहरू तपाईँहरू मार्फत हामीले चाहिँ पछाडिको दिएर लामो हुन्छ होइन, तपाईँहरूलाई यो हामी सबै कपी हार्ड कपी नै दिइदिन्छौँ, मागको कपीहरू पनि छ, एकचोटि सबैतिर वितरण पनि गरिदिउँ। अब यसमा साथीहरूको केही जिज्ञासा भयो भने महत्त्वपूर्ण समय, सुझाव, सल्लाहको लागि धेरै धेरै धन्यवाद दिँदै यो प्रेस भेटघाट कार्यक्रम यहाँ यहीँ समापन भएको म जानकारी गराउँदै केही हाइटी चिया।